ल है, आजदेखि मिङमा गुन्द्रुक बनाउँदैछ, ओखली चलाउँदैछ।
आमा आउँछ नि मलाई नि थोरै थोरै।
त्यही आएको त्यो साग अलिक लाउनुपर्छ।
एकछिनै हुँदैछ। आज चाहिँ मैले बनाएको गुन्द्रुक खानु है आमा।
कति दिनमा बन्छ गुन्द्रुक भन्नु त?
अब जस्तै कि बेच्ने भन्ने जस्तै कि यस्तो जाडोमा त अब धेरै लाग्छ नि, 20 दिन त्यति, 4-5 दिन लाग्छ यस्तो जाडोमा। गर्मीमा हो भने चाहिँ एक दिनमा भइहाल्छ।
ए आमामामामा, कहाँ एक दिनमा हुन्छ?
हुन्छ, गर्मीमा भने धेरै घाम हुन्छ नि त, अनि त्यो जाडोमा भने चाहिँ ओभर ओभर ढिलो हुन्छ।
कहिले पो बनायौ?
म सेल गर्छु, बिक्री। तपाईँहरूलाई चाहियो भने चाहिँ नम्बर छ लिङ्कमा, प्लिज कम प्लिज माग्नु होला।
अँ, अँ, अँ।
अनि
कहिलेदेखि यस्तो खालको सेल गर्न थाल्नुभयो?
मैले भयो नि 7, 8, 9, 10 वर्ष मैले भिडियोमा नलिएको, मेरो च्यानलमा जान्नु पऱ्यो।
आम्मा। अँ, त्यति बेला 7-8 वर्षमा त एक वर्षको हुँदाखेरि पनि सुरु गरेको हो र?
होइन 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 होइन, 7 8 होइन, 7 8 होइन,
ए, कति?
जस्तै 6 वर्षदेखि हो स्टार्ट, 2 वर्षदेखि चाहिँ स्टार्ट गरेको।
ए। ए, 2 वर्ष भयो।
हजुर।
तपाईँको सामान कहाँदेखि कहाँसम्म जान्छ त?
मेरो
त्यो पनि खुलाइदिनुहोस्।
सामान धरान इटहरीभरि चाहिँ जान्छ।
हजुर।
धरान इटहरी हिले, धरान इटहरी हिले।
अनि? हिले? ए, हिले।
हजुर
ए, त्यतिसम्म चाहिँ पुग्छ, त्यहाँदेखि अरू ठाउँ जाँदैन?
हजुर। अरू ठाउँ त अलिक धेरै धेरै माग्नुभयो भने चाहिँ 4-5 डब्बा माग्नुभयो भने चाहिँ हुन्छ,
ए, अनि के के छ त सामानहरू यसो?
नत्र भने हुँदैन। ओहो, भनिदिन्छु नि त, यति रिक्वेस्ट गर्नुभएपछि भनिदिनु पर्यो।
ल। अन्त है।
जस्तै कि यो गुन्द्रुक छ, अनि गुन्द्रुकको अचार, अनि हामीले अचारहरू पनि छ क्या, अनि खोर्सानीको अचार, अनि त्यो अचारहरू चाहिँ पोर्कको पनि छ, बफको पनि पाउँछ होइन, अनि चिकन पनि पाउँछ, त्यतिको पाउँछ, अनि भैँसीको नि पाउँछ होला सायद।
हजुर। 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 अँ। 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 ए अँ, बफ फाल्टै, भैँसी फाल्टै हो?
हजुर। ए मैले भन्दा भन्दा बिर्सी गएछु होइन।
हजुर।
बफ सुकुटी भने चाहिँ सुकुटी चाहिँ पाउँछ, पाउँदैन, सुकुटी पाउँदैन होइन।
उम्,
अनि यति पाएपछि हाम्रो फेरि यो गुन्द्रुक पनि आउँछ यत्तिकै, गुन्द्रुक र गुन्द्रुकको अचार आउँछ।
उम्।
अनि
ए, गुन्द्रुकको अचार पुरा लसुनसँग पिसेर होला नि त्यो त नि। अनि के पो?
हजुर भन्नुहोस् न।
अहिले बनाएको अहिले खानुको लागि के पो भन्छ त्यो त, तुरुन्तैको तुरुन्तै हुनु पर्यो त।
होइन, अहिले खानुको लागि होइन, हामीले चाहिँ 4-5 दिन अगाडि अर्डर गर्नुभयो भने भइहाल्छ।
ए। हजुर, अँ। ए, भइहाल्छ।
जाडोको महिनामा चाहिँ हजुरहरूलाई झोल मोमो पनि हुन्छ।
अँ, हजुर।
झोल
अनि ज्याकेट चाहिँ त्यहाँ राखेर। ए, त्यो त भएन त, अझै साग पो लाउनुपर्छ त।
तपाईँ नसिकाउनुहोस् न, म 2 वर्षदेखि बनाएको।
ए अँ, बिर्सिहालेको रहेछु। 2 वर्षदेखि बनाएर अनि त्यस्तो बनाएर हुन्छ त।
अब मलाई अलिकति इजी हुन्छ नि त, जस्तो सजिलो हुन्छ त्यस्तै गर्ने हो नि त मान्छेहरूले, व्यापारीहरूले। अनि
तपाईँ चाहिँ यस्तै व्यवसाय गरेर पढ्नुहुन्छ तपाईँको फीहरू आफै?
हजुर हजुर, आफै।
ए अँ, घरदेखि त केही गर्नु पर्दैन होइन? ए, आफै सबै आफै गर्नुहुन्छ होइन?
हजुर, आफै गर्छु म। हजुर।
ए।
म चाहिँ अब जापान भाषा पनि सिक्दैछु।
ए ए हो र?
मेरो हजुर।
कहिलेदेखि?
अब म त 1 वर्ष होइन, आधा एक महिना भयो होला नि जापान भाषा पढेको।
ए, जापान भाषा पनि पढ्नु हुँदैछ त्यसो भए, सिक्दै हुनुहुन्छ।
हजुर।
अनि जापानै जाने हो?
हजुर।
अनि नेपालमा चाहिँ केही गर्नु सकिँदैन रहेछ?
नेपालमा चाहिँ म भ्लगर बनेर सिधै जापान जाने हो।
ए, त्यसो भए जापानमा चाहिँ के गर्नुहुन्छ?
जापानमा भिडियो गर्छु, अनि भिडियो गर्छु, अनि त्यस्तै अफिसमा काम गर्छु, अफिसमा।
अनि? ए, अफिसमा।
अफिसमा काम गर्नुको लागि त खरो इङ्ग्लिस चाहिन्छ होला त, इङ्ग्लिस कतिको आउँछ?
Oh, I know English, all thing I know.
अँ।
म इङ्ग्लिस सब्जेक्ट नै पढेको हो।
ए अँ।
2 महिना, त्यो चाहिँ 2 महिना छोडेको चाहिँ 2 महिना भयो।
ए, 2 महिना भयो छोडेको।
हजुर।
इङ्ग्लिसबाट गुन्द्रुकलाई के भन्छ?
ओ, त्यो चाहिँ रिसर्च गरेर नि आएको छैन होइन, सरी ल।
ए अँ। ए, अहिलेसम्म रिसर्च गरेर पनि आएको छैन?
हजुर।
ए, गुन्द्रुकलाई चाहिँ त्यसो भए इङ्ग्लिसमा के भन्छ भन्ने थाहा छैन?
हजुर, म यस्तो गुन्द्रुकको बारेमा पढ्दिनँ।
अनि जापान अनि त्यस्तो विदेशतिर गएर त अनि धेरै इङ्ग्लिस ट्यालेन्ट हुनुपर्छ अरे, इङ्ग्लिस प्राथमिकता दिन्छ अरे क्या बोल्नु।
हजुर।
अनि तपाईँलाई गुन्द्रुक नै आउँदैन अनि कसरी सेल गर्नुहुन्छ त?
हजुर। म त नेपाल बाहिर गर्दिनँ, नेपालमा मात्र गर्छु। ए, धरान बाहिर गर्दिनँ, धरानमा मात्र गर्छु।
ए, नेपालमा त ए ए ए।
ए, धरान इटरी हिँड्ने।
अनि यति सानो उमेरमै म विदेशै जानुपर्छ भन्ने उयो हो, के पो मनमा त्यस्तो छ, आउँछ विदेशै जानु, नेपालमा केही गर्नु सकिँदैन?
हजुर। ए, एउटा कुरा सोचेँ, एकछिन एकछिन, होइन, म विदेश गएर मेरो मम्मीको लागि एउटा प्यारो बुके पठाइदिन्छु, अनि त्यही जापानबाट पठाइदिएको सरप्राइज दिन्छु क्या, त्यसकै लागि जान लागेको म दुबई।
अनि त्यसकै लागि? अनि त्यसपछि आइहाल्ने?
हजुर, उहाँको बर्थडेको गिफ्ट किन्नलाई जाने अनि आउने।
ए, आइहाल्ने, त्यत्तिकै लागि विदेश जाने?
हजुर।
त्यसो हो भने त मेरो जन्मदिन आउनु आँटेको, ए तपाईँको आमाको जन्मदिन आउनु आँटेको बेला जानु पर्यो अनि फर्किआउनु पर्यो त।
होइन,
ए
एक महिना अगाडि जान्छु होइन, अनि त्यसपछि त्यहाँ मैले सिधै फोन गरिदिन्छु होइन, अनि त्यो ममलाई चाहिँ के भन्दिनँ, अनि मैले एउटा पैसाको बुके पनि पठाइदिन्छु।
अँ अँ अँ
त्यो चाहिँ अलिक टाइम लाग्छ नि त, 4-5 महिना अगाडि गर्नुपर्छ। मम्मीको छेउमा गएर भन्यौँ भने त होइन, मम्मीलाई सबै थाहा हुन्छ, अनि त्यसपछि प्लान चौपट हुन्छ त्यसैले।
अँ। ए, त्यसैले। ए, अनि त्यहाँ चाहिँ तिम्रो बुवाको त्यहाँ चाहिँ कब्जा एरिया छ र त्यसरी एक दुई दिन जाँदै आउँदै पाउने हँ?
अनि त्यसपछि हजुर, अँ, त्यस्तो त पाइँदैन, तर म यस्तो भन्छु, एक्सक्युज मी सर, क्या ए यस्तो भन्छु म चाहिँ भिडियो सुट गर्नलाई मात्र आएको हो, म चाहिँ पुरा के अरे सेलिब्रेटी हो, मलाई इन्ट्री गर्नु दिनुहोस्, दिनु भएन भने म तपाईँलाई केस ठोक्छु भनिदिन्छु।
अँ अँ अँ। हजुर। ए अँ। अँ। आम्मामा।
हजुर, सुन्नुभयो?
ए ए, ल ल, यति ठुलो सपना लो, सफलताको शुभकामना। तिम्रो गुन्द्रुक पनि बिग्रियोस्, धेरै रहेछ। मेरो प्लान कस्तो दामी छ।
म्याम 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 म्याम, अनि मैले चाहिँ सुँगुरहरू नि बेच्छु, कुखुराहरू नि बेच्छु है।
कहिलेदेखि पाल्नु भएको?
मैले त्यस्तै 2 वर्ष 6 वर्ष जति भयो।
ए, ल ल ल ल ल ल।